सङ्घर्ष गर्ने क्रममा मलाई एउटा कुनै मान्छेले मलाई फिल्म खेलाइदिन्छु भन्नुभयो। म त फिल्म खेल्न भनेर गएको यहाँबाट सङ्घर्ष गर्ने क्रममा ओहो मलाई फिल्म खेलाइदिन्छु भन्नुभयो। जस्ट अरू केहीको म तिमीलाई फिल्म खेलाइदिन्छु, एउटा रोल छ भनेर मलाई लानुभयो। अनि 2-4 दिन फिल्म हेरेँ, सुटिङ हेरेँ, मेरो पाला आएको थिएन। एक दिन चाहिँ त्यो उहाँले बाबु छाता ओढाइदेऊ त गएर भन्नुभयो। साह्रै गाह्रो हुन्छ रातभरि यसो हेऱ्यो, जहाँ पनि निखिललाई छाता ओढाउने भनेको छ, यता पनि छाता ओढाउने कमेन्ट हेऱ्यो, कहिले के भनेको छ कहिले के भनेको छ। त्यो कमेन्टले मलाई त बाटोमा साँच्ची त्यो कुनै शब्दै छैन क्या। अनि मैले आचार्यलाई खसाउनको लागि मैले यो बोल्छु होला त, म त्यति ठुलो फ्यान, म त आचार्य सुरुदेखि नै यो फिल्म चल्नुपर्छ चल्नुपर्छ भन्दै हिँडेको मान्छे। निखिल दाइले पनि मलाई गलत सोचिरहनु भएको छ कि होइन। कन्टेन्टमा त झट्टै हेर्दा त सबै इन्टरभ्यू दाइले हेर्न भ्याउनु भएन होला, अगाडि हेर्दा त त्यही देखिन्छ नि त। अनि मलाई त टिजर हेर्दै लागिसकेको थियो यो फिल्म ब्लकबस्टर हुन्छ हुन्छ, नो डाउट। जसरी विराज दाईको कमब्याक भएर ब्लकबस्टर भयो बाह्र गाउँ, नो डाउट हाम्रो यो आचार्यले बाह्र गाउँभन्दा पनि धेरै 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 माथि आउँछ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
तपाईँले एउटा इन्टरभ्यू दिनुभएको थियो नि होइन, मसँगै दिनुभएको थियो, मैले सोधेको क्वेसन।
हजुर।
त्यहाँ तपाईँलाई 15-20 मिनट लामो इन्टरभ्यू दिनुभएको थियो होला। अब अहिले तपाईँको निखिल दाईसँगको एउटा नाम जोडेर तपाईँको एउटा चर्चा भइरहेछ।
हजुर।
तपाईँलाई एकदम धेरै गाली गरिरहनु भएको छ कि अडियन्सले, किन होला?
यस्तो हुँदो रहेछ क्या, दुःख लाग्छ यस्तो कुरा सुन्दा पनि होइन। अब निखिल दाई भनेको धेरै अग्रज हो होइन, एकदमै म फेरि सानैदेखि निखिल दाईको एकदमै ठुलो फ्यान हो, मलाई मनपर्छ निखिल दाईको फिल्म हेरेर हुर्केको हामी होइन। अब यहाँ हाम्रो खै यो नेपालको दुई चारजना पत्रकार साथीहरू खै के भन्ने, अब सबैलाई कन्टेन्ट चाहियो हेर्नु। मैले अब राम्रो जस्तो मैले एउटा कुरा मेरो सङ्घर्षको कुरा बताएको मैले खासमा मैले जीवनमा आजसम्म यति धेरै सङ्घर्ष गरेँ, लगभग 23, 24, 25 वर्ष फिल्म लाइनमा सङ्घर्ष गरियो। मैले आफ्नो सङ्घर्षको कुरा गर्दा केही कुरा बताउँदा उहाँहरूले चाहिँ ठ्याक्क बिचको बिचको कुरा यसरी काटेर हालिदिनु हुँदो रहेछ, ताकि कन्टेन्ट प्लस भइदियो क्या। निखिल दाइलाई यहाँ मलाई कस्तो म्यासेज आएको छ भने आचार्य फिल्म आउँदैछ, आचार्य फिल्मलाई खसाउनको लागि यसले यस्तो बोल्यो उस्तो बोल्यो। मैले आचार्यलाई किन खसाउनु क्या, म त दाइको फ्यान हो, म नेपाली फिल्म सधैँ हेर्छु, मैले निखिल दाइको एभ्री फिल्म हेरेको छु। निखिल दाइको जति पनि फ्यानहरूले मलाई यति गाली गरिरहनु भएको छ अहिले, जुन मैले टोलरेट गर्न पनि सकेको छैन कि त्यो चिजहरूले क्या। रियली म दाइको फ्यानहरूलाई एकदम हात जोडेर माफी माग्न चाहन्छु। एउटा कुरा मैले गलत बोलेकै छैन, तपाईँहरूलाई मैले के बोलेको भने म सङ्घर्ष गर्ने क्रममा मलाई एउटा कुनै मान्छेले मलाई फिल्म खेलाइदिन्छु भन्नुभयो, म त फिल्म खेल्न भनेर गएको यहाँबाट सङ्घर्ष गर्ने क्रममा ओहो मलाई फिल्म खेलाइदिन्छु भन्नुभयो। जस्ट अरू केहीको म तिमीलाई फिल्म खेलाइदिन्छु, एउटा रोल छ भनेर मलाई लानुभयो। अनि 2-4 दिन फिल्म हेरेँ, सुटिङ हेरेँ, मेरो पाला आएको थिएन। एक दिन चाहिँ त्यो उहाँले बाबु छाता ओढाइदेऊ त गएर भन्नुभयो। बस त्यो कुरा त्यति कुरा हो। तर यहाँ के आइदियो भने निखिल दाइले मलाई फिल्ममा खेलाइदिन्छु भनेर लिएर गएर छाता ओढाइदिनु भन्ने कुरा क्लियर भएन क्या। अनि जस्तो म त सानैदेखि सङ्घर्ष गर्दै आएको हो नि त, हामी नयाँ कलाकार हो क्या, हामी नयाँ कलाकारलाई नि स्टार्टिङमा आउने फेजमा नि यसरी गाली गरिदिनु भयो, कुरा नबुझिकन, कुरा सबै इन्टरभ्यू नसुनिकन गाली गरिदिनु भयो भने हामीलाई एकदमै लाइक मुभ अन हुन कसरी सकिन्छ क्या। अगाडि फिल्म आउँदैछ, एउटा यत्रो ठुलो प्रोजेक्ट आउँदैछ, त्यत्रो मान्छेले लगानी गरेर 2-3 करोड लगानी गरेर एउटा फिल्म बनाएको हुन्छ, एउटा सानो कुराले गर्दा फिल्मलाई कति इफेक्ट पर्दो रहेछ क्या। यो चिजले मलाई कस्तो गाह्रो भइरहेछ, म रातभरि सुत्न सक्दिनँ। मेरो त्यो कमेन्ट हेर्दा मलाई गाह्रो हुन्छ क्या, कमेन्ट हेर्दा मलाई गाह्रो हुन्छ होइन, डिमोटिभेट हुन्छ क्या मान्छे जे भए पनि होइन। यत्रो सङ्घर्ष गरेको छ नि त मैले, यत्तिकै एकजनाले के पनि भन्नुभएको छ, ठुलोलाई सम्मान गर्न नजान्ने भनेर के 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 म्यासेज आयो क्या, कमेन्ट आयो होइन। दाइलाई त म अलवेज दाइ मेरो भगवान् जस्तो मान्छे, म भगवान् मान्छु निखिल दाइलाई होइन, दाइको फिल्म हेरेर हुर्किया मान्छे। तर मान्छेहरूले चाहिँ कुरा नबुझिकन लेखिदिनुहुन्छ क्या, साह्रै गाह्रो हुन्छ। रातभरि यसो हेऱ्यो, जहाँ पनि निखिललाई छाता ओढाउने भनेको छ, यता पनि छाता ओढाउने कमेन्ट हेऱ्यो, कहिले के भनेको छ कहिले के भनेको छ। त्यो कमेन्टले मलाई त बाटोमा साँच्ची त्यो कुनै शब्दै छैन क्या। तर म यति चाहिँ भन्छु कि निखिल दाईको फ्यानहरू जति पनि हुनुहुन्छ, जतिले मलाई गाली गरिरहनु भएको छ, प्लिज एकचोटि मेरो पुरै सुनिदिनुहोस् न कुरा। मैले निखिल दाईको बारेमा यस्तो भने होइन क्या।
कुरा सुन्नुहोस्, पत्रकार साथीहरूले नि काटेर बनाइदिएर मलाई नराम्रो बनाइदिनु भएको छ क्या। हामी त नयाँ कलाकार, सुरुमै यस्तो गाली आयो भने हामी कसरी उठ्ने क्या। त्यो पत्रकार साथीहरूले पनि बुझिदिनु पर्ने हो। यहाँ धेरै साथीहरूले कन्टेन्ट चल्छ, कन्टेन्ट बिक्छ भनेर, पैसा आउँछ भनेर यसरी हालिदिएर त नयाँ मान्छेलाई त बदनाम गरेर त भएन नि त। हामीले बोलेको चिज हालिदिनु ठिक छ, तर तलमाथि गरेर हालेर मान्छेलाई बदनाम गर्ने त होइन नि त। मेरो त बदनाम भइरहेछ नि त अहिले। फिल्म आउँदैछ, सबै साथीहरूले एकचोटि यो कुरा चाहिँ बुझ्नु। तर मलाई धेरै साथीहरूले सपोर्ट पनि गर्नुभएको छ। इभन कमेन्टमा म उहाँलाई चिन्दिनँ तर पनि पत्रकारहरूले यस्तो यस्तो बनाएर हालिदिएको छ, मैले पुरै इन्टरभ्यू सुनेँ, बिचरा यो भाइ कति निर्दोष छ भन्नुभएको छ क्या। सो मेरो गार्जेन हो निखिल दाई, म उहाँको फिल्म हेरेर हुर्केको मान्छे, म उहाँको सबै फिल्म हेर्ने मान्छे। त्यही भएर म आचार्य फिल्म कमब्याक हुने भन्दा सबैभन्दा धेरै खुसी म थिएँ क्या सुरुमा। जब निखिल दाई पनि कमब्याक हुने भन्ने सुने, न्युज आयो फर्स्टमा, सबैभन्दा खुसी म थिएँ। त्योभन्दा अगाडि कमिटमेन्ट 60 आवर्स भन्ने दाईको एउटा फिल्म आउन आँटेको थियो क्या, यति एक्साइटेड थिएँ कि वाउ निखिल दाईको फिल्म धेरै पछि आयो, हेर्न जानुपर्छ, त्यो लेभलको एक्साइटमेन्ट थियो। आचार्य आउँदा त्यो लेभलको एक्साइटमेन्ट थियो। अनि मैले आचार्यलाई खसाउनको लागि मैले यो बोल्छु होला त, म त्यति ठुलो फ्यान, म त आचार्य सुरुदेखि नै यो फिल्म चल्नुपर्छ चल्नुपर्छ भन्दै हिँडेको मान्छे। सो मलाई एकचोटि पुरा इन्टरभ्यू हेरेर मात्र बोलिदिनुहोस् न, हामीलाई यसरी गाह्रो नबनाइदिनुहोस् भन्छु क्या सबैलाई।
त्यो कमेन्टमा हेर्दाखेरि नि तैँले झन् छाता मात्रै भए पनि उडाउन पाइछस् निखिल उप्रेतीको, त कहाँबाट हिरो बन्ने मान्छे होस् त, यस्तो यस्तो कमेन्टहरू देख्छु क्या मैले। त्यो कमेन्टहरू पढ्दाखेरि तपाईँलाई सहजै रूपमा पचाइरहनु भएको छ कि त्यसले तपाईँलाई गाह्रो भइरहेछ?
भने नि म 2-3 दिन भयो क्या म राम्रोसँग सुते छैन क्या। लिटरली म 1 बज्छ 2 बज्छ 3 बज्छ सुत्न खोज्छु, निदाउनै सक्दिनँ। कहिलेकाहीँ लाग्छ निखिल दाईले पनि त हेर्नुभयो होला नि त यो होइन, निखिल दाईले के बुझ्नुभयो, निखिल दाईले पनि त्यही बुझ्नुभयो कि जुन यसले यो फुच्चेले के बोलिरह भन्ने बुझ्नुभयो कि, अथवा निखिल दाईले होइन बाबुले ठिक बोलेको छ, पत्रकारहरूले उल्टो सुल्टो पार्दै बुझ्नुभयो कि दाईको मनमा के छ। मलाई त त्यता पनि पो डर लागेको छ क्या, निखिल दाईले पनि मलाई गलत सोचिरहनु भएको छ कि होइन। कन्टेन्टमा त झ्वाट्टै हेर्दा त सबै इन्टरभ्यू दाईले हेर्न भ्याउनु भएन होला, अगाडि हेर्दा त त्यही देखिन्छ नि त, यो फुच्चेले मेरो तथानाम बोलिरहेको छ भन्नुहुन्छ कि। निखिल दाईलाई त म यहीँबाट दाजु अब मैले भने नि दाजु मेरो सङ्घर्षको पिरियडमा हजुरले त जस्तो निखिल दाईले त बुझ्नुहुन्छ कि हामी एउटा सङ्घर्ष गरिरहेको कलाकार हो, त्यो बेलादेखि सङ्घर्ष गरेको कलाकार यो बेला आउन खोज्दा मैले क्लियरली दाईले त बुझ्नुहुन्छ होला, एउटा आर्टिस्ट हो होइन, पक्कै पनि दाईले बुझ्नुहुन्छ। मैले दाईको बारेमा केही भनेको छैन, केही भन्नेवाला पनि छैन, मेरो त बोल्ने औकात पनि छैन क्या दाईको बारेमा बोल्ने। दाई भनेको त हामीभन्दा धेरै सिनियर अग्रज हुनुहुन्छ, मलाई साँच्चै गाह्रो पारेको छ यो कुराले। एउटा साथीको फोन आउँछ, हेर तेरो बारेमा यस्तो छ, अर्को साथीको फोन आउँछ तेरो बारेमा यति कुरा। कति मान्छेले भन्छ काट्नेले कुरा काट्छ, गो विथ the flow भन्छ, होइन नि, तर असर पर्छ नि लाइफमा, साह्रै असर पर्दो रहेछ क्या। मलाई हिँड्न ओर्नै गाह्रो भइसक्यो क्या यो चिजले।
बाटोमा पनि यस्तो कुराहरू सुन्नु भएको छ, भन्नुभएको छ बाटोमा हिँड्दाखेरि?
भन्नुभएको छ भन्दा पनि त्यो बाटोमा चाहिँ कोही कोहीले ऊ निखिल दाईलाई छाता उडाउने हिरो भनेर चाहिँ दुई चारजनाले भन्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ जस्तो चिनेकै साथीभाइहरूले चाहिँ त्यसले के गरे यार, ताइ न तुइको कुरा के बोल्या हुन्छ, पत्रकारहरूले काटेर हालिदिनु भएको भन्नुहुन्छ। अनि कतिले चाहिँ लाइक मलाई फेसबुकमा पनि पर्सनल म्यासेजहरू, म्यासेज रिक्वेस्टमा क्या गाली आउँछ क्या, तैँले आफूले आफूलाई के सोचेको छ निखिल दाईको बारेमा खैरो खान्छस् भन्छ। ए बाबा मैले सबैलाई अर्थ्याउँदै हिँड्ने त कुरा भएन नि त, मैले होइन, मैले बोलेको होइन, तर एकचोटि हेर्दाखेरि कन्टेन्ट पुरा हेरिदिनुहोस् न। म त पत्रकार साथीहरूकै गल्ती मान्छु कि किन यस्तो गर्नुहुन्छ क्या पत्रकार साथीहरू, उहाँहरूले त हामी नयाँ छ हामीलाई अझ ऊर्जा दिने हो नि त, नयाँ कलाकारहरूलाई त प्रोत्साहन गर्ने हो नि त, झन् डिमोटिभेट गरेर तल झार्ने काम चाहिँ किन गर्नुहुन्छ क्या। म त पत्याउनु हुन्न होला, लाइक हिजो राति म लाइक निन्द्रा लागेन, कति गाह्रो हुन्छ होइन, कमेन्ट हेर्छु गाह्रो हुन्छ, कमेन्ट हेर्छु गाह्रो हुन्छ। अब दुनियाँको अगाडि सबैको अगाडि त्यो आफ्नो पीडा सबैको अगाडि रोएर देखाएर पनि काम छैन। हेर्नु मैले यहाँ रोएर मलाई त्यो नौटङ्की देखाउने कुरा होइन, तर एउटा मनमा छुट्टै पीडा हुन्छ, त्यो पीडा मलाई थाहा छ कि मैले भोगिरहेको छु क्या। पुरुष पनि कति पीडित हुन्छन् क्या, जस्तो म त्यो पीडित छु क्या अहिले। पीडित हुँदैमा मैले यहाँ हजुरको अगाडि रोएर पीडा देखाउँदैमा पीडा हुँदैन नि त, पीडा त जस्तो भित्र मनमा हुने हो नि त, त्यो पीडा कति गाह्रो भइरहेछ त्यो मलाई थाहा छ क्या। एउटा तीमाथि एउटा नयाँ कलाकार केही मैले आजको भोलि फिल्म खेलेँ होइन नि त, एउटा फिल्म खेल्नको लागि मेरो 25 वर्षको तपस्या छ क्या होइन। नारीको जिन्दगी भन्ने करुणा सिरियलभन्दा अगाडि एउटा नेपाल टेलिभिजनबाट आउँथ्यो, मोहन निरौला मेरो आफ्नै बाबा हुनुहुन्छ, ठुलो बाबा, उहाँले खेलाइदिनु भएको थियो। त्यो बेलादेखिको सङ्घर्ष गर्दै गर्दै आज यो ठाउँसम्म आइपुग्दा अनि बल्ल बल्ल एउटा खुसी मिल्न खोज्दा एउटा सानो कुरा सङ्घर्षकै कुरा लिएर जे पाए त्यही गरिदिएपछि त हामीलाई कति गाह्रो हुन्छ, हामी कसरी अगाडि बढ्ने क्या।
तपाईँको फोटो पनि देखिरहेको थिएँ मैले निखिलजी सन्जिताजीसँग सुटिङ बेलाको हो, तपाईँले निखिल दाईसँग खिचेको फोटो?
हो। तर त्यो जुन हाम्रो निखिल दाईसितको कुरा छ त्यो बेला होइन, त्योभन्दा अगाडि अर्को फिल्म सम्झना भन्ने फिल्म थियो होइन, हाम्रो प्रज्ञा जोशी दिदीले बनाउनु भएको। म फेरि फिल्म लभर भएर मलाई सानैदेखि डिरेक्टर प्रड्युसरहरू सबै चिन्छु, सबै याद हुन्छ होइन। अनि त्यो बेला चाहिँ मेरै घर तल सुटिङ भएको थियो, मेरो घरतिर त एकदमै धेरै फिल्म सुटिङ हुन्थ्यो। अनि त्यहाँ सुटिङ हुँदा दाइसित खिचेँ, सन्जिता दिदीसँग खिचेँ। सन्जिता दिदीले त्यति बेला मेरो तारिफ गर्नुभएको थियो, मैले एउटा घडी लगाएको थिएँ, कस्तो राम्रो घडी भन्नुभएको थियो होइन। दिदी म पनि हिरोनी बन्ने भन्थेँ दाइलाई, दाइ म पनि हिरो बन्ने भन्थेँ। त्यहाँ सुटिङ आउँदाखेरि म तपाईँहरूसितै जान्छु नि भनेर नगरकोटसम्म त्यो सुटिङ हेर्न गएँ। म सुरवीर दाइसित खिचेको छु फोटो। अनि हाम्रो एउटा दिदी हुनुहुन्छ नि, नामै बिर्सेँ म, लक्ष्मी गिरी दिदीसँग खिचेको छु। योगेश दाइले बनाउनु भयो होला यो फिल्म जहाँसम्म लाग्छ मलाई। हो, भन्नाले त्यो स्ट्रगलको पिरियडमा म हरेक फिल्ममा हिँडेको छु क्या, दुःख धेरै गरियो, तर जस पाउन आँटेको बेला किन खुट्टा तान्ने काम भइरहेछ त्यो चाहिँ मैले बुझ्नै सकेँ।
खुट्टा तान्ने कुरा भन्दा पनि मिसअन्डरस्ट्यान्डिङ भयो यो चिजलाई लिएर होइन?
मिसअन्डरस्ट्यान्डिङ भयो र एउटा कुरा सुरुमा मिसअन्डरस्ट्यान्डिङ भयो it's okay होइन। हिजो पत्रकार साथीहरूले मेरो इन्टरभ्यू लिँदा मैले यही कुरा गरेँ, सर मेरो यस्तो यस्तो कुरा आयो, म क्लियर गर्छु ल तपाईँको च्यानलबाट, मलाई म क्लियर बोल्न दिनु न भनेर भनेको, हुन्छ क्लियर गर्नु भन्नुभयो। उहाँले पनि काटेर फेरि त्यस्तै बनाएर हालिदिनु भएछ। फेरि 22 घन्टामा 4-5 लाख भ्युज छ, गाली नै गाली। गलत मैले भन्नु न, मैले के गलत गरेको छु र? मैले यहाँ
एकचोटि एक लाइनमा क्लियर पार्नुहोस्, तपाईँले भनेको के थियो? हुन त फुटेज मसँग पनि छ त्यो होइन, एक लाइनमा तपाईँले बोलेको कुरा के थियो?
मलाई एकजना प्राविधिकले फिल्म खेल्न लान्छु भन्नुभयो, म एकदम खुसी भएँ फिल्म खेल्न भनेपछि म भ्याली बाहिर गएँ नारायणघाट। अनि म 2-4 दिन सुटिङ हेरेँ, बसेँ, यत्तिकै भइरहेको थिएँ, मेरो सुटिङको टर्न आएको थिएन। एक दिन चाहिँ दाइले, त्यो प्राविधिक दाइले चाहिँ निखिल दाईहरू बसिरहनु भएको थियो, पहिला पहिला छाता ओढाउँथे हिरोहरूलाई, अहिले ओढाइन्न होला, अनि दाइलाई लगेर छाता ओढाउ भन्नुभयो होइन। ठिक छ, म एउटा काम गर्न गएको भए गर्थेँ होला। त्यति बेला चाहिँ अब मैले यो बोल्ने गल्ती गरेँ नभए मैले उहाँलाई प्राविधिकलाई चाहिँ त्यहाँदेखि तपाईँले मलाई फिल्म खेलाइदिन्छु भनेर ल्याउनु भएको हो नि त, काम गर्न ल्याएको हो र भनेर मैले उहाँलाई सोधेँ क्या। होइन भाइ काम गर्नुपर्छ यस्तो ठाउँमा आएपछि गर न, तिमीलाई म फिल्म खेलाउँछु भनेर भन्नुभयो। मैले गएर छाता ओढाएँ, त्यति हो। न निखिल दाइले मलाई चिन्नुहुन्छ, न निखिल दाइले मलाई छाता उडाउन लाउनु भएको छ, न निखिल दाजु र मेरो कुनै कनेक्सन छ क्या। निखिल दाइलाई म इज्जत गर्छु, तर निखिल दाइले मलाई चिन्नुहुन्न नि त, निखिल दाइले मलाई पर्सनली लगेको पनि होइन। हो, कुरा यसरी ठ्याक्क यताको र यताको खुट्टा जोडेर मलाई प्राविधिकले लगेको भन्ने चाहिँ काटिदिने, निखिल दाइलाई छाता ओढायो भनेर जोडिदिने,
निखिल दाईले लगेर फिल्म खेलाइन्छु भनेर निखिल दाईले नै छाताबाट मलाई भनेर भन्नुभयो भने जस्तो अर्थ लाग्यो।
अर्थ लाग्यो। अनि मान्छेहरूको, हाम्रो मान्छे, हाम्रो नेपालीको के बानी छ, टाइटल हेरेर सुरुमा हेर्छौँ 10-15 सेकेन्ड गाली गर्छौँ, पुरा सुन्दैनौँ क्या, बानी त्यही छ क्या। सुरुमै त्यो काटेर हालिदिइसकेपछि त अनि त्यही हेरिन्छ
त्यसपछि चाहिँ तपाईँको निखिल दाईसँग कुराकानी भेटघाट भयो भएन? त्यसपछि
होइन। यस्तो त्यो त मेरो स्ट्रगलको फेजमा दाइसित म हिँडेको, दाइले मलाई चिन्नुहुन्न थियो, एबिसी दाइसित बोलियो, दाइको फ्यानहरू धेरै हुन्छन् नि त। त्यसपछि टाइम टाइममा सुटिङमा, धेरै सुटिङमा हिँड्थेँ, बोल्थेँ होइन। पर्सनली हाम्रो नजिकबाट होइन, त्यस्तो नजिकबाट होइन। अर्को सुटिङमा पनि एकचोटि मैले दाइलाई, दाइ अलिक यस्तो परेर हिँड्नुहुन्थ्यो दाजु, अनि किन त्यसरी भाइ, म जस कुराहरू हुन्थ्यो धेरै। अनि आफ्टर लङ टाइम मैले अस्ति ठ्याक्कै 1-1.5 वर्ष अगाडि भेटेँ, हाम्रो को पो कलाकारको हाम्रो बिहे हो कि के पार्टीमा इन्भाइट हुँदा ठ्याक्क दाइलाई भेटेँ क्या। दाजु एउटा फोटो खिच्छु नि हजुरसित भने, सञ्चिता म्याम पनि आउनुभएको थियो। अनि सञ्चिता म्याम र दाजुसित फोटो खिचेँ। अनि दाजु हजुरलाई एक थोक देखाउँ भने मैले, अनि त्यो सम्झना फिल्ममा खिच्दाको फोटो देखाएँ मैले निखिल दाइ र सञ्चिता दिदीलाई। वाउ, यो त त्यो बेलाको सम्झनाको बेला होइन? हजुर दाजु मैले हजुरसित फोटो खिचेको थिएँ नि भनेर देखाएँ क्या त्यो बेला। त्यसपछि भेट भएको छैन,
गाली खायो होइन त?
गाली खाएँ।
पक्कै पनि निखिल दाईले चाहिँ यो विषयमा नेगेटिभ पनि सोध्नु भएको छैन, नेगेटिभ पनि बुझ्नु भएको छैन भन्ने लाग्छ मलाई पनि। निखिल दाईले कुरा पक्कै पनि स्पष्ट बुझ्नु भएको छ होला। तपाईँले के भन्न खोज्नु भएको थियो?
निखिल दाइ यदि म चाहिँ यो निखिल दाईको लागि भनेको होइन, निखिल दाइ यदि हजुरले हेर्सेको छ भने मलाई हजुरले आशीर्वाद दिइस्यो। हामी त एकदम नयाँ कलाकार हामीलाई त हजुरको आशीर्वाद पायौँ भने मात्र हामी माथि जान सक्छौँ होइन। म त हजुरको आशीर्वाद चाहन्छु। मैले हजुरलाई त्यस्तो केही भने होइन, एकचोटि हजुरले के बुझ्नु भएको छ त मलाई थाहा छैन, तर एकचोटि इन्टरभ्यू हेर्नु, मैले अहिले पनि क्लियरिफाई गरिदिइसकेँ मैले के भनेको। तर जति पनि हजुरको फ्यानहरूले मलाई गाली गरिरहेको छन्, म त एकदम एकदम लिजेन्ड दादा जस्तो मान्छे, मेरो एकदम मैले रेस्पेक्ट गर्नुपर्ने मान्छे, मैले पूजा गर्नुपर्ने मान्छे हो निखिललाई। मलाई अरूले के भन्छन् हजुरले मलाई गलत नसम्झिनु होला, मैले त्यस्तो भने पनि छैन, तर हजुरले बुझ्नुहुन्छ म त सङ्घर्ष गर्दै गरेको केटा हो। मलाई हजुरको आशीर्वाद चाहिन्छ। हजुरले मलाई र मेरो चलचित्र लज्जावतीलाई पक्कै पनि आशीर्वाद दिनुहुन्छ भन्ने आश गरेको छु। किनभने हजुरलाई थाहा छ त्यो सङ्घर्षको, यत्रो वर्षदेखि सङ्घर्ष गर्दा बल्ल बल्ल एउटा फिल्म पाएको छ केटाले, केही गरोस् भनेर म निखिल दाईको आशीर्वाद चाहन्छु। खास निखिल दाईले मलाई र मेरो लज्जावती फिल्मलाई आशीर्वाद दिनुभयो भने म झन् भाग्यमानी ठान्छु आफूलाई।
ओके, निखिल दाईले तपाईँलाई आशीर्वाद पक्कै पनि दिनुहुन्छ र तपाईँले कुरा क्लियर गर्नुभयो नि त हो।
हजुर
ए होइन कुरा तपाईँको क्लियर कुरा छ नि अब त होइन, भन्नुपर्ने के र केही बाँकी छ?
हजुर, छैन।
छैन होइन त। ओके, तपाईँले निखिल दाईको यति हामी निखिल दाईकै कुराकानी गऱ्यौँ, निखिल दाईकै टपिक्समा कुरा भयो, निखिल दाईको आचार्य भन्ने सिनेमा असोज 9 गते आउँदैछ, तपाईँले टिजर हेर्नुभयो र टिजर कस्तो लाग्यो भन्नुहोस् त?
हजुर हजुर, हेरेँ। मलाई त त्यो सुरुमा त्यो चरा उडेर आउँदा जब पछाडि निखिल दाई बस्नुहुन्छ त्यो हेर्दै मलाई त वाउ नै भएको थियो। लाइक काइन्ड अफ यो ल साउथभन्दा पनि राम्रो है, त्यो साउथलाई एक्सपेक्ट मिट गर्ने टाइपको फिल्म आएछ भनेर अति खुसी लागिरहेको थियो मलाई। यस्तो दामी लाग्यो यो टिजर। यो त एउटा मोसन टिजर हो नि त, यति टिजरमा I'm so very excited. अनि म पहिल्यैबाट एक्साइटमेन्ट थिएँ क्या आचार्यको टिजर कहिले आउँछ कहिले आउँछ भनेर, किनभने आफ्टर लङ टाइम निखिल दाई आउँदै हुनुहुन्छ। सो म एकदमै ठुलो फ्यान हो निखिल दाईको सानैदेखि। अनि एक्साइटमेन्ट एउटा लेभल अफ ह्याप्पिनेस थियो। टिजर हेरेपछि झन् ओहो धेरै पछि एउटा नेपालमा चाहिँ फेरि बवाल फिल्म हेर्न पाइने भयो है। अनि मलाई त टिजर हेर्दै लागिसकेको थियो यो फिल्म ब्लकबस्टर हुन्छ हुन्छ नो डाउट। जसरी विराज दाईको कमब्याक भएर ब्लकबस्टर भयो बाह्र गाउँ, नो डाउट हाम्रो यो आचार्यले बाह्र गाउँभन्दा पनि धेरै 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 माथि आउँछ। अहिले त धेरै माथि तपाईँको गौँथलीले 15-20 हानिसक्यो होइन। अब यो आचार्यले सबै रेकर्ड तोड्छ जस्तो लाग्छ। अनि मेरो पहिल्यैदेखि आचार्य फिल्म फर्स्ट सो नै, फेरि म नेपाली फिल्म प्रायः हेर्छु, तीमाथि आचार्य मलाई यो टिजर हेर्ने बित्तिकै म फर्स्ट सो हेर्न जान्छु भन्ने मैले प्लान गरिरहेको छु र म आचार्य फर्स्ट सो हेर्न पनि जान्छु।